नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु, न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म तपाईँलाई एलोभेराको स्पेसल फेसियल, एकदमै इजी एलोभेराबाट गर्ने फेसियल चाहिँ यहाँलाई म देखाउँदैछु। एकदमै सजिलोसँग हजुरले यो एलोभेराबाट फेसियल गर्न सक्नुहुन्छ। 4 स्टेप ओन्ली 30 मिनट्स, अत्यन्तै राम्रो हुने यो फेसियल रहेको छ। यसले चायापोतो एलोभेरामा धेरै हुन्छ, भिटामिन सी, भिटामिन ई पनि पाइन्छ, यसमा एन्टिअक्सिडेन्ट पनि हुन्छ, यसमा धेरै कुराहरू हुन्छ। तपाईँलाई चाहिने, फेसलाई चाहिने, तपाईँको चायापोतोलाई चाहिने धेरै कुराहरू हुन्छ। यसले हजुरले फेसियल गर्नुभयो भने एकदम बेनिफिट हुन्छ। रातिको समयमा गर्नुहोस् होइन। नेचुरल एलोभेरा जेल लगाएर सुत्दाखेरि पोतोलाई ठिक गर्छ, हल्का स्किनलाई कालो बनाउन सक्छ, तर बी पोजिटिभ होइन, हरेक कुराको सकारात्मक नकारात्मक दुवै रिजल्ट हुन्छ। सो हामी योबाट चाहिँ आजको फेसियल चाहिँ गर्नेछौँ। सो यसलाई के गर्न सकिन्छ, सबैभन्दा पहिला हामी यसलाई काट्दैछौँ। म यसलाई चाहिँ चारवटा भागमा डिभाइड गर्नेछु र म यसबाट तपाईँलाई क्लिन्जिङ गर्न सिकाउनेछु, स्क्रब गर्न सिकाउनेछु होइन। त्यस्तै गरेर योबाट चाहिँ हामी मसाज पनि गर्नेछौँ र टोनर पनि बनाउनेछौँ। र यसलाई कसरी हजुरले युज गर्न सक्नुहुन्छ, टोनरको लागि चाहिँ मैले मार्केटको एलोभेरा जेल युज गर्नेछु, किनकि टोनर तपाईँलाई एकै दिन मात्रै बनाउनु छ, यसैबाट बनाउनुहोस् होइन। लङ टाइम बनाएर राख्न चाहनुहुन्छ भने हजुरले चाहिँ मार्केटकै एलोभेरा जेल युज गर्नुहोला, किनकि यो चाहिँ नेचुरल चाहिँ छिटै बिग्रिहाल्छ होइन। सो सबैभन्दा पहिला हामी यसरी यो जुन छ यसलाई काट्छौँ र यो माथिको लेबल जुन छ यसलाई बाहिरको भागलाई चाहिँ निकालिदिनुहोस् र यो चारवटा टुक्रा बनाउनुहोस् यसरी नै। फर्स्टबाट हामी स्किनलाई क्लिन्जिङ गर्ने चाहिँ एकदमै सजिलो छ, धेरै बोलिनँ मैले, फटाफट गर्नु थालेँ होइन, अति नै सजिलो छ। क्लिन्जिङको लागि हामी यसमा के मिसाइदिन्छौँ, हामी यसमा मिसाइदिन्छौँ हनीलाई। केही गर्नु पर्दैन, हनी लिनुहोस्, यसमाथि नै हनीलाई मिक्स गरिदिनुहोस् होइन। त्यसपछि अनि फेसमा यसलाई चाहिँ क्लिन्जिङ गरिदिनुहोस्। एलोभेरा जेल र हनीबाटै हजुरले चाहिँ फेसलाई यसरी क्लिन्जिङ गरिदिनुहोस्। मह र एलोभेरा जेलको यो क्लिन्जिङ रहेको छ। यसले हजुरले 5 मिनट्स स्किनमा आरामले मसाज गरिदिनुहोस्। यसरी हजुरले स्किनलाई यसैले यही पत्ताले यसको साइड साइडमा हामीले घोच्ने जुन चाहिँ निकालिसकेको छौँ, यसरी हजुरले 5 मिनटसम्म स्किनलाई क्लिन्जिङ गरिदिनुहोस्। र आफ्टर क्लिन्जिङ हेर्न सक्नुहुन्छ, फर्स्ट कुनै पनि प्याकहरू लाउनुभन्दा अगाडि स्किन राम्रोसँग सफा गर्नु होला है। आँखामा पनि गर्न सक्नुहुन्छ। यसरी क्लिन्जिङ गरिदिनुहोस् फेसलाई। यसले हजुरलाई यति आनन्दको रिजल्ट दिन्छ होइन। 5 मिनट यसरी नै क्लिन्जिङ गरेपछि बोल्न पनि अप्ठ्यारो भइरहेछ। यसलाई वास गरिदिनुहोस्। म आफ्टर 5 मिनट्स यसलाई वास गर्नेछु। अब म यसलाई चाहिँ वास गरेर हजुरलाई देखाउँदैछु। यसलाई 5 मिनट यसरी मसाज गरेर चाहिँ वास गरिदिनुहोस्। त्यसपछि जुन छ अब हामी स्क्रब गर्दैछौँ। स्क्रबको लागि हेयरमा अलिकति लाग्छ, सो मैले हेयरलाई साइड लगाइदिएँ र हामी स्क्रब गर्दैछौँ। स्क्रबको लागि अलिकति चामलको पिठोमा मैले थोरै बेसारलाई मिक्स गरेको छु। हजुरले पनि थोरै चामलको पिठो या बेसार मिक्स गरेर पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट चामलको पिठो पनि गर्न सक्नुहुन्छ। र हामी अर्को एलोभेरालाई यसरी नै टुक्रा बनाउँदैछौँ र त्यसमा जुन हामीले बनाएको चामलको पिठो छ, चामल र बेसार मिक्स गरेर मैले बनाएको छु, त्यसमा हामी यसलाई डिप गर्दैछौँ। यसमा यसरी यो एलोभेराको जुन टुक्रा छ यसलाई चाहिँ डिप गर्नुहोस् र यो चिसै फेसमा चाहिँ हामी यसरी स्क्रब गर्नेछौँ। यसमा चामलको पिठो र बेसार मिसाएको छु मैले।
र यसरी चोप्दै फेसमा स्क्रब गरिदिनुहोस्। स्क्रब 2 देखि 3 मिनट गर्नुहोस्। र फेसियल गर्दाखेरि यो चाहिँ हजुरले फेसियल फुल गर्नुभयो भने हप्तामा एकचोटि गर्नुहोस्। यसको टोनर, यसको क्लिन्जिङ डेली गर्न सक्नुहुन्छ। र यसरी स्क्रब चाहिँ हजुरले 15 दिन हप्तामा एकचोटि मात्रै गर्नुहोला। यसरी यसले स्क्रब गरिदिनुहोस्। चामलको पिठो र बेसार मिक्स गरेर अथवा चामलको पिठो मात्रै गर्न पनि सक्नुहुन्छ। हजुरलाई अप्सन रहेको छ बेसार। मलाई चाहिँ राम्रो लाग्छ बेसार। बेसारमा एन्टिअक्सिडेन्ट हुन्छ हैन, स्किनको लागि एकदमै राम्रो हो। यसले हल्का खस्रो हुन्छ। चिनी स्किनको लागि त्यति राम्रो होइन, तर पनि कहिलेकाहीँ चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ। चिनीलाई पनि हजुरले यसमा मिक्स गरिदिन सक्नुहुन्छ। र यसरी 2 मिनटसम्म स्क्रब गर्नुहोस्, 2 देखि 3 मिनट। र यसलाई चाहिँ हजुरले वास गरिदिनुहोस्। बेलुकाको टाइममा गर्नुहोस् है, यो बेलुकाको टाइममा सुत्नुभन्दा अगाडि गर्नुहोस्, किनकि अब हामी जे लगाएर सुत्छौँ त्यो चाहिँ लगाएर सुत्ने भएकोले यसलाई सुत्नुभन्दा अगाडि चाहिँ गर्नुहोला। र यसरी 2 मिनट स्क्रब गरिसकेपछि यसलाई पनि हजुरले चाहिँ वास गरिदिनुहोस्। म पनि यसलाई वास गरेर हजुरलाई चाहिँ देखाउँदैछु। यसलाई पनि हामीले मसाज गरिसकेका छौँ, क्लिन्जिङ गरिसकेका छौँ। आफ्टर that हामी के गरौँ भने बाँकी रहेको एलोभेराको जुन टुक्रा हुन्छ त्यसैले चाहिँ तपाईँले अब 5 मिनटसम्म स्किनलाई मसाज गर्न सक्नुहुन्छ हैन। र हजुरलाई म जुन टोनर सिकाउँछु, यो मसाज हामी लास्टमा गर्नेछौँ। टोनरको लागि हजुरले एलोभेराको जुन यो एलोभेरा हुन्छ यो टुक्राबाट सबै जेल चाहिँ यसरी निकाल्नुहोस्। यो चाहिँ मैले मार्केटको जेल लिएको छु। हजुरले फ्रेस एलोभेरा जेलको लिनुभयो भने हजुरले एक दिनलाई मात्रै बनाउन सक्नुहुन्छ। मार्केटको बनाएर राख्नुभयो भने हजुरले यसलाई चाहिँ 15 दिनसम्म युज गर्न सक्नुहुन्छ। सो यसरी यसलाई चाहिँ मजाले चाहिँ उयो गरिदिनुहोस् हैन। र तपाईँ एकै दिनलाई बनाउनुहुन्छ भने गुलाब जल र पानी पनि मिसाउन सक्नुहुन्छ, भरिसके मिनरल वाटर मिसाउनुहोस्, अलिक लङ टाइम हुन्छ। र यसमा म लगाइदिँदैछु गुलाब जल। गुलाब जल यसमा लगाइदिनु होला। रोज वाटर एलोभेरा जेलमा, यो चाहिँ हामी टोनर बनाउँदैछौँ है, स्किन टोनर। रोज वाटर चाहिँ यसमा मिक्स गरिदिनुहोस्। र हजुरले यसमा अलिकति मिनरल वाटर छ भने लगाउन सक्नुहुन्छ, नत्र नलगाउनुहोस्। र यसमा म अलिकति मिक्स गरिदिँदैछु कोकोनट ओइल, आधा चम्चा जति कोकोनट ओइल, र थोरै हामी चाहिँ यसमा बदामको तेल पनि थोरै चाहिँ मिक्स गरिदिँदैछौँ बदामको तेल। र यसलाई राम्रोसँग हामी चलाउँदैछौँ। र यो हाम्रो चाहिँ टोनर, फेस टोनर चाहिँ रेडी भएको छ युज गर्नको लागि। हाई, कहाँ गएर आउनुभएको? बस्नु। र यो चाहिँ हाम्रो टोनर रेडी भएको छ। यो चाहिँ हजुरले यसलाई स्टोर गरेर 15 डेजसम्म युज गर्न सक्नुहुन्छ। अब हजुरले के गर्ने म हजुरलाई बताउँदैछु। फर्स्ट फेसलाई हल्का यसरी गर्नुहोस् होइन, जो उयो लिएर आऊ, लिएर आऊ हजुरको बाथरुमबाट है। र यसरी वास गरिसकेपछि हजुरले यो जुन टुक्रा छ यसले फेसलाई मजाले चाहिँ एकछिन मसाज गर्नुहोस्। यसरी यसरी मजाले 5 मिनटसम्म। टिभी रुममा छ बेबी, टिभी रुममा छ, टिभी रुममा जानु त, सोफा नै रहेछ है। यसरी हजुरले 5 मिनट्स यसले मसाज गर्नुहोस् स्किनमा राति है। 5 मिनट मसाज गरिसकेपछि अब यो हजुरले बनाएर राख्नुभएको छ भने यसलाई हजुरले युज गर्न सक्नुहुन्छ। यसलाई फेसमा यसरी लगाइदिनुहोस् र हजुरले एलोभेराले यसरी चाहिँ स्किनमा टोनरको रूपमा यसले मसाज गर्नुहोस् र यसलाई हजुरले 25 to 30 minutes स्किनमा छोडिदिनुहोस्।
20 देखि 30 मिनटसम्म स्किनमा छोडिदिनुहोस् र वास गरिदिनुहोस्। वास गरिसकेपछि चाहिँ यसलाई 20 देखि 30 मिनटसम्म स्किनमा छोडिदिनुहोस् अनि वास गर्नुहोस्। र वास गरिसकेपछि फेरि पनि एलोभेराको सानो टुक्राले स्किनमा मसाज गरेर होल नाइटसम्म स्किनलाई छोडिदिनुहोस्, अथवा तपाईँसँग मार्केटको एलोभेरा जेल छ भने त्यसैले मसाज गरेर छोडिदिनुहोस्। यो टोनरले चाहिँ हजुरले यसरी मसाज गरेर मजाले फेसमा यो टोनर लगाएर नर्मल्ली हजुरले 25 टु 30 मिनटसम्म स्किनमा यसै छोडिदिनुहोस्। आफ्टर that वास गरेर फेरि पनि यसलाई सफा गर्नुहोस् 30 मिनट पछाडि अनि एलोभेराको फ्रेस टुक्राले सत्त फेसमा मसाज गर्नुहोस्, अथवा मार्केटको एलोभेरा जेल पनि हजुरले युज गर्न सक्नुहुन्छ। त्यसले मसाज गरेर होल नाइट स्किनमा यतिकै छोडिदिनुहोस्। यसले तपाईँको स्किनको जुन प्रब्लम हुन्छ हजुरले यसलाई यही टोनरलाई यसरी लगाएर सुते पनि हुन्छ, अथवा यसमा गुलाब जलहरू मिसेकोले म चाहिँ रातभरि लगाउने सल्लाह दिन्न होइन। 30 मिनट्स पछाडि स्किनलाई वास गरिदिनुहोस्। वास गरिसकेपछि फ्रेस एलोभेरा जेलमा बरु अलिकति कोकोनट ओइल मिक्स गर्नुहोस् अनि लगाएर सुत्नुहोस्। हजुरले चाहिँ यसरी यसलाई लगाएर सुत्नुहोला। यसले स्किनलाई गोरो पनि बनाउँछ, स्किनलाई टाइट पनि बनाउँछ, नेचुरल्ली फेसियल पनि गर्छ होइन। र हजुर काहीँ जाँदै हुनुहुन्छ बाहिर भने हजुरले यसलाई गरेर नर्मल मोइस्चराइजिङ क्रिम र पाउडर लाउनु भयो भने इनफ हुन्छ, हजुरको फेसमा त्यतिकै ग्लोइङ आउँछ होइन। यो एकदमै पर्फेक्ट हजुरको लागि चाहिँ फेस प्याक रहेको छ, फेसियल रहेको छ। हेर्न सक्नुहुन्छ, मैले हजुरलाई नजिकबाट देखाइरहेको छु होइन। स्किनमा यसले एकदमै राम्रो चाहिँ हजुरलाई रिजल्ट दिन्छ। र यसरी हजुरले यो एलोभेराको फेसियल गर्नुभयो भने हजुरलाई यो क्लिन्जिङ, यो टोनर डेली युज गर्नुहोस् होइन, राति लगाएर सुत्नुहोस्। यसले चाहिँ हजुरको चायापोतो 15 दिनमा धेरै हदसम्म रिमुभ गर्छ। र जुन चाहिँ फेसियल गर्ने छ, स्क्रबहरू गर्ने छ, त्यो चाहिँ डेली नगर्नु होला, 15 दिनमा एकपटक गर्नुहोस्, हप्ता दिनमा एकपटक गर्नुहोस् होइन। र चामलको पिठोहरूले चाहिँ नर्मली यो टोनर जुन एलोभेराले क्लिन्जिङ गर्ने होइन, मसाज गर्ने, मह र एलोभेराले डेली मसाज गर्न सक्नुहुन्छ। अनि यो जुन टोनर बनाए यसलाई स्टोर गरेर राख्नुहोस्, यो राति सुत्ने बेलामा जहिले लगाउन सक्नुहुन्छ होइन, अथवा 30 मिनट्स लगाएर यसलाई रिमुभ गरेर फ्रेस एलोभेरा लगाएर सुत्न सक्नुहुन्छ। यसले हजुरको स्किनको धेरै समस्याहरूलाई चाहिँ निराकरण गर्छ। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. यसलाई फलो गर्न सक्नुहुन्छ। फेरि भेटौँला। मन पर्यो भने लाइक, सेयर तथा मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। नमस्ते, बाई बाई।